आत्मीय मित्रहरू, हार्दिक अभिवादन गर्न चाहन्छु तपाईहरू सबैजनालाई। आज पनि मैले अध्यात्मको विषयमा बुद्ध धर्मका चार आर्यसत्य र अष्टाङ्गिक मार्गको बारेमा बोल्न गइरहेको छु। बुद्ध धर्म एउटा वैज्ञानिक किसिमले अति नै महत्त्वपूर्ण धर्म मानिन्छ र विभिन्न उपायहरू, ध्यानका चरणहरू र विभिन्न पञ्चशीलका कुराहरू बुद्ध धर्ममा आउने गर्दछन्। बुद्ध धर्म भगवान गौतम बुद्धले प्रतिपादन गर्नुभएको हो। बुद्धका अनुसार खासमा जीवनका चारवटा आर्य सत्यहरू छन् भनेको यो संसारमा यी कुराहरू अत्यन्तै सत्य छन्। जीवनमा दुःख छ भनेको मतलब जीवनमा दुःख छ नै भनेको यो संसारमा जन्मिएपछि त्यो मान्छेले दुःख भोग्नुपर्छ, अवश्य नै दुःख छ, दुःख नहुने कुनै पनि उपाय छैन। यसलाई यसरी बुझौँ, यो संसारमा हामी रहेपछि कुनै न कुनै एउटा दुःखबाट हामी अगाडि बढेका हुन्छौँ, दुःख हाम्रो साथमा रहन्छ भन्ने कुरा बुद्धले पहिलो आर्य सत्यमा बताउनु भएको छ। पहिलो आर्यसत्य एकदमै महत्त्वपूर्ण छ। हामीले के बुझ्नुपर्छ भने संसार अथवा जीवन दुःखमय छ, दुःख नै छ यो जीवनमा। जीवन भनेको दुःख नै हो। अब दुःखको कारण छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा, कारण नभइकन त केही कुरा पनि हुँदैन, त्यसकारण दुःखको पनि कारण छ। अब कारण हुनु भनेकै हाम्रो लागि ठुलो कुरा हो, किनभने जसको कारण छ त्यसको निवारण पनि हुन सक्छ। जसको कारणै छैन अथवा कारणै थाहा छैन त्यसलाई हामीले कसरी निवारण गर्ने? त्यसकारण पहिलो कुरा दुःखको कारण छ, जीवनमा दुःख छ, दुःखको कारण छ। अब तेस्रो, तृष्णा नै दुःखको कारण हो, अथवा अज्ञानता अथवा चाहना अथवा हाम्रो इच्छा, तृष्णा नै दुःखको कारण हो। अब तृष्णा नै दुःखको कारण हो भनेपछि के गर्नु पर्यो त? त्यो तृष्णालाई कसरी हटाउने त? सामान्य तरिकाले त त्यो हटाउन सकिन्न। त्यसकारण उहाँले चौथो आर्य सत्यमा बताउनु भएको छ, अष्टाङ्गिक मार्गलाई अवलम्बन गर्नु नै दुःख निवारणको उपाय हो। अब यहाँ बुद्धले एकदमै सरल तरिकाले हामीलाई बुझाउनु भएको छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने चारवटा आर्य सत्यहरू नै वैज्ञानिक रूपमा अति नै महत्त्वपूर्ण दार्शनिक अभिव्यक्तिहरू हुन्। यसलाई हामीले वैज्ञानिक रूपमा बुझ्ने हो भने यो एउटा प्र्याक्टिकल रूपमा अगाडि बढेको छ। किनभने जस्तो हामी हाइपोथेसिस, जीवनमा दुःख छ अनि त्यसको अन्तिममा गएर चौथो आर्य सत्यमा गएर उहाँले दुःख निवारणको उपाय भनेको अष्टाङ्गिक मार्ग हो भन्नुभयो। अब यहाँनिर यो वैज्ञानिक एउटा कुनै पनि वैज्ञानिक उपलब्धि हासिल गरे जस्तो अथवा वैज्ञानिक आविष्कार गरे जस्तो उहाँले दर्शनमा एउटा आविष्कारको सिर्जना गर्नुभएको छ। यसलाई हामीले बुझ्ने प्रयास गऱ्यौँ भने यो हाम्रो जीवनको जुन दुःख छ त्यसबाट मुक्ति हुनको लागि धेरै कुरा गर्नु पर्दैन। थोरै कुराहरूमा अथवा थोरै कुराहरूलाई जीवनमा हामीले अपनायौँ भने हामीले दुःखबाट मुक्त हुन सक्छौँ। तर त्यति सजिलो पनि छैन, त्यति गाह्रो पनि छैन। असल बाटोमा, राम्रो बाटोमा हिँड्यौँ भने त्यो मुक्तिको मार्गमा हामी अवश्य हुनेछौँ। अब उहाँले पञ्चशीलदेखि लिएर विभिन्न कुराहरू पस्कनु भएको छ।
त्योभन्दा पनि हामीले अष्टाङ्गिक मार्गको बारेमा बोल्न गइरहेका छौँ। अष्टाङ्गिक मार्गको पहिलो मार्ग छ सम्यक दृष्टि। सम्यक भनेको उचित, उचित दृष्टि भनेको हाम्रो हेराइ। हामीले जस्तो कुनै पनि वस्तु अथवा कुनै पनि घटनालाई कुन रूपमा हेर्छौँ, कुन रूपमा त्यसलाई देख्छौँ, त्यो नै हाम्रो दृष्टि हो, हाम्रो दृष्टिकोण हो। हामीले जुन रूपमा जुन कुरालाई जुन रूपमा देख्न चाहन्छौँ त्यही भएको हुन्छ। जे छ वस्तु त्यो देखिने होइन, तर हामीमा जे छ हामीले त्यसलाई कसरी लिएका छौँ त्यो नै देखिने गरिन्छ। अर्को कुरा सम्यक सङ्कल्प भनेको जीवनमा हामीले यो गर्छु अथवा सङ्कल्प लिएर अगाडि बढेका हुन्छौँ, त्यही सङ्कल्प म राम्रो बन्छु अथवा म सत्यको बाटोमा हिँड्छु भन्ने सङ्कल्प। सम्यक वचन, उचित वचन, सत्य वचन बोल्नु पनि अष्टाङ्गिक मार्गको एउटा खुड्किलो हो। अब सम्यक कर्म, कर्म पनि एउटा असल कर्म गर्नु पर्यो। असल तरिकाले असल भावका साथ कर्म गर्नु नै सम्यक कर्म हो। सम्यक आजीविका, हाम्रो जीवनलाई चलाउनका लागि, हाम्रो जीवन धान्नका लागि, जीवनलाई बचाइराख्नका लागि हामीले जुन दैनिक जीवनमा गरिने क्रियाकलाप छ त्यो आजीविका हामीले सम्यक उचित तरिकाले अपनाउनु पर्यो। सम्यक व्यायाम, अब यहाँनिर व्यायामको कुरा पनि जोड्नु भएको छ भगवान बुद्धले। व्यायाम पनि उचित व्यायाम भनेको अति धेरै पनि होइन व्यायाम, अति कम पनि होइन, ठिक्क मात्रामा व्यायामको पनि आवश्यकता पर्छ। सम्यक स्मृति, स्मृति भनेको ज्ञान, सम्यक ज्ञान पनि हुनु जरुरी छ, उचित ज्ञान पनि हुनु जरुरी छ। र अर्को रहेको छ, अन्तिम रहेको छ सम्यक समाधि। अब समाधि भनेको त अन्तिम लक्ष्य भयो। जस्तै हिजो मैले अष्टाङ्ग योगका बारेमा, पतञ्जलिको अष्टाङ्ग योगको बारेमा बताएको थिएँ। त्यो अष्टाङ्ग योग र यो अष्टाङ्गिक मार्गमा केही समानता पनि पाइन्छ, यसको समान अर्थ लगाउन पनि सकिन्छ। यी दुई कुराहरूमा धेरै समानता, मिल्दाजुल्दा कुराहरू पाउन सकिन्छ, तर उहाँहरूले बताएको बाटो फरक होला, तर गन्तव्य एउटै हो। यी चार आर्य सत्यलाई बुझ्न सकियो भने र अष्टाङ्गिक मार्गमा हिँड्न सकियो भने हामी अवश्य नै मुक्तिको मार्गमा अगाडि बढ्न सक्छौँ। अब अझै एकचोटि मैले दोहोऱ्याउन चाहन्छु, जीवनमा दुःख छ, जीवनमा दुःख नहोस् भन्नु गलत हुन्छ। जीवन भइसकेपछि यहाँ दुःख हुन्छ, दुःखको कारण छ, दुःखको कारण तृष्णा हो। त्यो तृष्णालाई हटाउनका लागि, दुःख निवारणको लागि एउटा उपाय छ, त्यो हो अष्टाङ्गिक मार्ग। त्यो बाहेक अरू कुनै उपाय छैन। भन्नाले जब हामी मुक्तिको मार्गमा पुग्दैनौँ त्यो बेलासम्म हामीलाई दुःख हुन्छ। दुःखबाट हट्ने एकमात्र उपाय भनेको अष्टाङ्गिक मार्ग अथवा समाधि प्राप्त गर्नु अथवा मुक्तिमा जानु मात्रै हुन्छ भन्ने कुरा हामीले बुझिसक्यौँ। संसारमा दुःख छ नै भनेको दुःख भोग्नु पनि, दुःखलाई स्वीकार गर्नु पनि एक प्रकारको योग नै हो। पहिला हामीले दुःखलाई स्वीकार गरौँ, त्यसपछि दुःखको कारण खोजौँ, कारण पत्ता लगाइसकेपछि जुन तृष्णा हो भन्ने जानिसकेपछि हामी अष्टाङ्गिक मार्गमा चलौँ। त्यसले हामीलाई अझै सुखमय जीवनको लागि आह्वान गर्नेछ, हाम्रो सुखमय जीवनको ढोका खोल्नेछ भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।